नेता हाकिम न त कर्मचारी। सानो ठुलो भन्दैन यो सबै बराबरी। घरबेटीको कथा हो यो भाँडावालको व्यथा, कलाकारको कथा हो यो कविजीको व्यथा, राजनीतिको कथा हो यो बेरोजगारको व्यथा। सबको आफ्नै कथा, सबको आफ्नै व्यथा, सबको आफ्नै कथा, सबको आफ्नै व्यथा। जय शम्भु भोला अब जे होला होला, जे होला होला। जय शम्भु भोला अब जे होला होला, जे होला होला, जे होला होला, जे होला होला।
नमस्कार घरबेटी बा, मिल्यो, ठ्याक्कै मिल्यो।
ए भनेपछि जग्गा बेच्ने कुरा ठ्याक्कै मिल्यो होइन त? असटी टुकुन्छ्या, यसो गर, सबैभन्दा पहिला मेरो पैसा चाहिँ चुक्ता गर है, अन्त तिर्नुभन्दा पहिले।
हे तेरी घरबेटी बा, सबैभन्दा पहिला त तपाईँकै हो नि,
तर के तर?
तर तपाईँले सोचे जस्तो चाहिँ होइन।
त्यस भए के हो त भन्न त असटी टुकुन्छ्या।
मैले दिने कमिसन र जग्गा बेचिदिने दलालले लिने कमिसन ठ्याक्कै मिल्यो, तर जग्गा चाहिँ कसले लिने भन्ने कुरो चाहिँ यकिन भएको छैन।
असटी टुकुन्छ्या, म त त्यो ठ्याक्कै कुरा मिल्यो भने म त जब तिम्रो जग्गा बेच्न लाए ठ्याक्कै भयो भनेर दङ्ग परेको नि। अनि त्यो जग्गाको चाहिँ कहिले कुरा मिल्छ त?
हे तेरी घरबेटी बा, बल्ल बल्ल कमिसनको कुरो मिल्यो, एक दिन न एक दिन जग्गा लिने मान्छेको नि कुरो मिलिहाल्छ। ल अहिलेलाई म लागेँ है त।
खालि यसो गऱ्यो त्यसो गऱ्यो बाना मात्रै बनाउँछ यिनीहरूको बाउ छोराले। असटी टुकुन्छ्या। थप एउटा खुसी। असटी टुकुन्छ्या, कति दुःख गरेर लेखेको।
घरबेटी महोदय, मलाई किन बोलाउनु भयो कुन्नी?
ओहो, अब कुरा के छ भने नि,
हजुर।
अब तपाईँ कविता कविता भन्छ, दिनरात खटेको पनि देख्छ, एउटा कविता सङ्ग्रह पनि देख्दैन, कवितामा भाग लिन गयो भन्छ, पुरस्कार पनि एउटा ल्याउँदैन। असटी टुकुन्छ्या, हो कि होइन?
हो
हो भनेर मात्रै भएन, तिमी यस्तो सग्लो जीवन, अशक्त नभएको जीवनले एउटा राम्रो काम गर्न सकेको छैन। यो देवीका वन्दना भन्नेले जित्नेको हाँसो भनेर किताब निकालेर ल्याएछ। यो गायिका हो पहिला, हो अहिले पनि गायिका हो,
ओहो हो हो जित्नेको हाँसो हाँसो मेरो केही गुनासो खै के भन्ने गीत उहाँले गाउनुभयो होइन?
गीत गाउनु भयो होइन, कवि भएर त्यही टुक्रे भएको तिमी पुरा गाउन सकिने भए गाऊ, गाउन नसकिने नगाऊ। जित्नेको हाँसो हाँसो, हार्नेको आँसु आँसु, मेरो छैन केही केही गुनासो।
तिमीलाई गुनासो।
हो, त्यो गायिकालाई त्यो क्यान्सर भएर अस्ति अस्ति कहाँ गयो कहाँ गयो होला भन्दा नि गीत नसुनेर मैले बिचरा त्यो क्यान्सर भएछ, क्यान्सर भएर पनि क्यान्सरलाई जितिएछ, जितेर पनि यस्तो किताब एउटा निकालेछ, उसको सबै कुराहरू निकालेको छ यो किताबमा।
ओहो,
हो, यो किताब मैले मात्रै पढेर हुँदैन, तिमी
यो देवीका वन्दनाज्यूले लेख्नुभएको किताब।
हो उहाँले लेखेको उहाँको जीवन कथा, उहाँलाई त्यहाँ क्यान्सर भएर क्यान्सरलाई जितेर पनि यस्तो किताबसम्म निकाल्न सक्यो। तिमी सग्लो जीवनले केही गर्न सकेन, तिमीलाई प्रेरणा मिलोस् भनेर मैले यो किताब तिमीलाई उपहार दिएको। ल यो राम्रोसँग पढ्ने। अब तिमीले पनि 6 महिनाभित्र मलाई एउटा कविताको किताब चाहिँ विमोचन गराउनलाई तिमीले ठिक पार्ने। ल असटी टुकुन्छ्या।
हस् घरबेटी महोदय, हस्। अब नारीले लेख्नुभएको कविता किताब।
हो त किताब।
नारी तिमी आमा हौ, सहनशीलताको खानी हौ। नारी तिमी आमा हौ, सहनशीलताको खानी हौ, आँखामा राख्दा पनि नबिजाउने तिमी महान नारी हौ।
वाह, ल अहिले पनि त चाहिँ आँसु कवि जस्तै भयो, टुल्टा टुल्टो किताब देख्न साथ कविता भनेर ल्यायो। ल यसलाई पढ्ने, मैले भने जस्तो गर्ने।
अब म पनि नारीको विषयमा कविता बनाउँछु घरबेटी महोदय।
ल नारीको विषयमा त अहिले भनिसक्यो नि, सबैलाई मिल्ने एउटा कविताको किताबै निकाल भनेको मैले।
हस्
कुरा बुझेन असजितो कुन्छ्या?
हस्, म 6 महिनाभित्र प्रयास गर्छु। त्यो प्रकाशन चाहिँ हजुरले गरिदिनु पर्ला।
किताब मात्रै तयार गर्न पैसा लगानी म गरिदिन्छु असजितो कुन्छ्या।
हस् हस्,
का चुई चुई पारेर प्रकाशनले निकालिदिन्छ। का जाऊ।
मेरो घरबेटी महोदयको जय होस्, जय होस्।
ल जय हो, ल ल ल,
म लेख्न सुरु गरेँ है त।
आजैदेखि सुरु गर।
हस् हस् घरबेटी महोदय, हस्।
ल ल ल,
मलाई यो देवकी वन्दनाको किताबबाट प्रेरणा मिल्यो।
मिल्यो होइन, मिलोस्।
म लेख्छु, म लेख्छु महोदय, म लागेँ।
ल अस्ति अस्ति पनि दिएको कविता दिइसक्यो, थुप्रै कविता दिइसक्यो यसलाई।
हस्।
खै लैजान्छ, सुतेर राख्छ कि क्या हो, सिरान हालेर छुयाओ छुयाओ।
ओहो स्याल बा, निकै झोक्राएर बसिरहनु भएको छ त, के भो?
के हुनु नि, त्यो मेरो भाइ छैन र्याले, त्यसले हदै दुःख दियो कि, त्यही भएर दिक्क लाएर कहाँ जाउँ कहाँ जाउँबाट घरबाट ओर्लेर यहाँ पर्खाला बसेको छु।
दुःख दियो रे? होइन, के गरेछ फेरि त्यसले?
गर्न त के गर्नु नि, खालि जहिले पनि पसल जाने, लालिपप किन्ने, खाने, बाटो हिँडेको मान्छे देख्नुहुन्न लालिपप खान्छौ, मलाई लालिपप खुवाऊ भन्ने हैरानै खेलाइसक्यो भने।
ए तपाईँलाई त्यसरी दिक्क लगाएको भने मसँग एउटा उपाय छ के बा?
त्यो सुध्रिने उपाय छ र तिमीसँग?
छ।
ल भन नि त।
अब त्यसलाई सुधार्ने एउटै मात्र उपाय अनि त्यो ललिपप छुटाउने उपाय चाहिँ अब त्यसको बिहे गरिदिनु पर्यो क्या। यो बिहे गरेपछि छोराछोरी जन्मिन्छन् अनि छोराछोरीलाई ललिपप खुवाउन थालेपछि आफूलाई पैसो पुग्दैन अनि ललिपप खान चट्टै छोड्छन्, भाइ पनि सुध्रिन्छन्।
कुरा त ठिकै भने हो, तर केटी पो कहाँबाट ल्याउने, कसले खोजिदिने, मैले कतिजनालाई हराइसकेँ।
कहाँ केटी नपाउनु बा, अब मेरै कान्छी बहिनी घरमा बिहे नगरी यत्तिकै बसेकी छे।
ए हो र, त्यसो भए समस्याको समाधान भइहाल्यो नि, त्यसैसँग बिहा गरिदिनु नि त र्याल कुमारको।
त्यसो भए अब म कुरा चलाउँछु है त। तर एउटा समस्या चाहिँ छ है, अलिक त्यसले कान चाहिँ राम्रोसँग सुन्दिन, पछि हेला गर्न चाहिँ पाउनुहुन्न नि फेरि।
ए अस्ति त्यो लट्ठु नारायणले भनेको पनि तिम्रै बहिनी पो रहेछ। ल ठिक छ ठिक छ, त्यहीसँग बिहा गरिदिउँ।
ल ल स्याल बा, अब यसरी यहाँ झोक्राएर नबस्नुहोस्, बिहेको तयारीमा लाग्नुहोस्। बरु त्यो भाइलाई चाहिँ सम्झाउनुहोस् नि, पछि बिहा गरिसकेपछि मेरो बहिनीलाई हेप्ला त्यसले। अहिले म गएँ।
ए नबिना पहन पह, ए नबिना पहन पह, कति हतार गरी हिँडेको?
आफ्नो हिँडाइ नै यस्तै छ त के गरौँ?
ए ललिपप खान्छौ?
खान्न।
तिमीलाई एउटा कुरा भन्नु थियो।
के कुरा?
I love you Nabina.
के रे के रे? फेरि भन त।
फेरि I love you Nabina.
आफ्नो अनुहार कहिले ऐनामा हेरेको छौ?
हेरेको छु।
ए हेरेको छौ? हेरेको भए कति ह्यान्डसम मेरो र्यालो बेबी। आइन्दा यस्तो कुरा गरेछ भने तेरो रियल सेल्फ चुकाइदिन्छु।
मलाई रूपाले पनि यसै गरी हानेको थिए, नबिनाले पनि यसै गरी हानी। मेरो यो भाग्यमै ल्याएको छैन क्या हो?
होइन हौ बेटीको, केही न केही उपाय लगा न। अब घरबाट त तिर्नु पऱ्यो नि। यो घरबेटीको साली सधैँ आएर किचकिच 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 गरेर हैरानै पारिसकी। कति सुन्नु हो यसको किचकिच?
ब्याट्री लो घरतिरको। अब मैले के गरौँ त? अब भाडा मैले तिर्ने होइन, भाडा तिर्ने जिम्मा त तपाईँको हो, तपाईँ तिर्नु न।
हे तेरिका, कस्तो कुरो नबुझ्या क्या तैँले? अब मसँग पैसा भएको भए म तिर्दिहाल्थेँ नि। मसँग पहिला भएको बेला मैले तिर्दिएको थिइनँ, अहिले तँ तिर। मसँग भएको बेला म तिरौँला, तेरो पैसा पनि दिन्छु क्या म।
अहिले सापट जसरी हो,
सापडी जस्तै त हो नि, then.
पछि भएको बेला चाहिँ तिर्नुपर्छ नि फेरि।
ल भनिहालेँ नि त, भएको बेला तिर्दिन त म तिर्दिहाल्छु नि।
ल ल, ब्याट्री लो घरतिरको, पैसा त मसँग नै छैन, केही न केही चाहिँ आइडिया लगाउनै पर्ला।
ल बाबु ल, त्यति आइडिया लगाएर यो किचकिच किचकिच गर्ने मुख लगाएर थुनिदिउँ।
हुन्छ, अब म केही न केही आइडिया लगाउँछु, टेन्सन नलिनु।
ल म ढुक्क भएँ है त।
अब ढुक्क त के, टेन्सन चाहिँ नलिनु, आइडिया चाहिँ लाउँछु, प्रयास गर्छु।
ल ल गरिहाल त बाबु।
ओहो र्याल
किन झोक्राएर बसिरहनु भएछ रे यसरी?
अब नझोक्राएर के गर्ने त? आफ्नो खप्पर माया प्रेम भनेको लेखेकै रहन्छ।
कस्तो कुरा गर्नुहुन्छ यार, सबैको पालो त आइहाल्छ नि, अहिलेदेखि किन हरेस खानुहुन्छ तपाईँ?
अब के हरेस खानु नि? अब रूपासँग बिहे गर्ने भने रूपा गाउँतिर गई, अब नबिनालाई अलिअलि माया लगाइरहेको थिएँ, नबिना बिहे नै गरिदिनु भन्छ।
ओहो, भनेपछि अहिलेदेखि तपाईँ गिभअप गरिसक्नुभयो।
अब के गर्ने त?
धैर्य गर्नुहोस् हजुर, सब ठिक हुन्छ। ल गएँ म अहिले, टेन्सन नलिनुहोस्।
के धैर्य गर्ने?
के मोबाइल मात्रै खेलाएर बसेको, खुब हिरो बनाएर हिँडेको छ, यस्तो ताल देखाएर हुन्छ? होइन तिम्रो बाउ छोराले हाम्रो कुरा किन नसुनेको? हँ, के कुरा?
के कुरा?
कति भयो भाडा नतिरेको? एउटा कानले सुन्ने अर्को कानले उडाउने मात्रै गर्ने हो, कानमा तेल हालेर बस्ने।
कानमा तेल?
अँ,
खोइ कानमा तेल?
के तेलको कुरा गर्छ?
ए म त तपाईँले कानमा तेल हालिदिनु भएछ कि भनेर पो छामा त।
ओहो, असत्य त कुन्छा कति दुःख दिन सकेको होला। बाउलाई भन्यो भने ठ्याक्क मिल्यो मिल्यो ठ्याक्क मिल्यो मात्रै भन्छ, छोराको ताल यस्तो छ।
ए भनेपछि हामी बाउ छोराको सुर्ता ठ्याक्कै मिल्यो होइन त?
अँ मिल्यो मिल्यो ठ्याक्कै मिल्यो।
ए हाम्रा बाले त्यत्तिकै मिल्यो ठ्याक्कै मिल्यो भने होइन रहेछन्, लागे म मिल्यो।
ल असत्य टुकुन्छा कुरै नटुङ्गाइकन मिल्यो मिल्यो भनेर पनि जान्छ बा। यस्तो बाउ छोरालाई टलाउनु त मैले गाह्रै पर्ला जस्तो छ। जे गर्छ अब त्यो मेरो सालीले गर्छ यिनीहरूलाई।
ब्याट्री लो तिरको पैसाले साह्रै फिटफिट पर्यो, साह्रै समस्या पर्यो। के केही एउटा उपाय लगाउ न यार।
पैसा चाहियो होइन त?
हो नि,
त्यसो भए मसँग एउटा दामी आइडिया छ हजुर।
दामी आइडिया छ। के आइडिया?
र्याले,
र्याले?
त्यो र्याल कुमार छैन, र्याल कुमार, त्यो नबिना भनेपछि हुरुक्कै हुँदो रहेछ।
अँ
त्यो मिलाइदिन्छु भनेर हल्का गफ हान्यो भने त पैसा त जति पनि दिइहाल्छ नि यार त्यसले।
ए ओहो, त्यसले नबिनालाई मन पराइरहेको रहेछ।
कस्तो
सही मुर्गा फेला पर्यो नि। अब त्यसलाई नबिना मिलाइदिन्छु भन्नु पर्यो। मेरो पैसाको समस्या पनि टर्यो।
ए लभली भाइ, इधर नो फिकर, ल हिँडिहाल्नुहोस् किन।
Thank you lovely भाइ। ब्याट्री लो घरतिरको।
ओहो र्याल कुमारजी, तपाईँको अब समस्याको समाधान भइसक्यो सम्झिनुहोस्।
समस्याको समाधान भइसक्यो।
हो त, अब तपाईँको समस्या हामी समाधान गरिदिन्छौँ, हाम्रो समस्या तपाईँले समाधान गरिदिनु पर्यो।
अनि कसरी त?
कसरी भने तपाईँको नबिना मिलाइदिने काम हाम्रो भयो होइन। अनि मलाई पैसाको फ्याटी परेछ कि अलिकति पैसा तपाईँले मिलाइदिनु पर्यो।
ल हुन्छ, एकछिन तिमीहरू यहाँ बस्दै गर, म घरबाट पैसा लिएर आउँछु है त।
हुन्छ।
ल।
ओहो, कति सजिलै मान्नुहुन्छ यार हाम्रो।
बसौँ।
बस्नुहोस् हजुर। जे भए पनि यो र्याल कुमार मान्छे गजब छ यार।
ठिक छ, यसले पैसा ल्यायो भने हाम्रो काम भइहाल्यो नि, यसको काम देखा जाएगा।
ओहो लक्ष्मणजी नमस्कार।
नमस्कार नमस्कार। कहाँ असत्य टुकुन्छा रियाल कुमार, आज तिमी मेरो घरमा किन?
ए मलाई साह्रै नै अप्ठ्यारो परेर आएको नि त।
अप्ठ्यारो पर्यो?
हजुर।
के अप्ठ्यारो पर्यो भन त?
ए मलाई साह्रै नै पैसा खाँचो पर्यो, तपाईँले मलाई दिनुहुन्छ कि भनेर म यसो समस्या टारेर माग्न आएको हो।
अँ दाइसँग माग्न
दाइले त मलाई वास्तै गरेनन्।
वास्तै गरेन, अनि मसँग किन माग्नु पर्यो त तँलाई?
तपाईँ त मेरो भगवान् जस्तो भएर म माग्न आएको नि।
ए फकाएर ल्याउँछ असत्य टुकुन्छा। ल चाँडै फिर्ता गरेर ल्याउनु त्यहाँ औषधि टुकुन्छ।
ए हस् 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 त भगवान्, हजुर हस् ल है त, हस्।
ल छुया हो दाइले वास्ता गरेन भन्छ, पैसा लग्यो, फिर्ता गर्ने हो कि होइन? होइन, यसलाई के अप्ठ्यारो परेको छ त्यस्तो हो? जेसु होस्।
हेत्तेरिका, साह्रै टाइम लाग्यो। यसो केही खानुपर्छ कि के हो?
ए सब बच्चाले खाने कुरा त के खानुहुन्छ हजुर?
हो त, अब बच्चाले खाने जस्तो के खानु?
छोडिदिनुहोस्।
अहिले आउँछ अनि चिया सिया केही खानु पर्ला है।
ल
हजुर काम बन्यो?
काम बन्यो। हो यहाँ ल्याइदिए।
ओ भने थियो नि कति गजबको हुनुहुन्छ हाम्रो र्याल कुमारजी।
ल
ए
ओहो
ल, अब
मेरो काम त हुन्छ नि।
ए
चिन्तै लिनु पर्दैन, हामी भएपछि तपाईँको काम भयो।
ल
कोसँग मिलाइदिने रे उहाँको जोडी?
नबिना
मक्ख पर्नुहोस्, खुसी हुनुहोस्,
ल ल बस्नुहोस्
ल ल
पेट ढिलो
बस्नुहोस्,
ल
घरतिरको।
आनन्दले बस्नुहोस्, टेन्सन केही लिनै पर्दैन।
अब किन नलिनु टेन्सन, काम बन्ला बन्ला भन्यो, कहिले बन्ने होइन।
कहाँ छ लक्ष्मण? ए लक्ष्मण घरबेटी महोदय नमस्कार गरेँ। अब मैले त कोठामा हेरेको, यसो यताउति हेरेँ, नदेखेर फर्केर जान लागेको, यहाँ पो हुनुहुँदो रहेछ।
नमस्कार। तिमी खालि कविता मात्रै भनेर ल्याउँछ भनेर मलाई पनि इन्ट्रेस्ट बढ्दा बढ्दा कविता पढिरहेको छु म पनि। ए हेर यहाँ सुन कविता। माछी खेल्छ खोलीको ल्याउल्याउमा, के बुझेर आउँदैछौ छेउछेउमा, छैन निको चाल, नक्कले मायाले पार्ने हो कि गाल। ल तेरो विषयमै लेखे जस्तो कविता छ यो।
कसले लेखेछ महोदय यो कविता?
यो त टिका भट्टराई नेपालले लेखेको कविता हो।
ओहो, उहाँ त राम्रो कवि हो नि, मैले पनि चिन्छु उहाँलाई।
अनि अरू ल किन यस्तो त आज भन् त?
अब किन भन्नु र घरबेटी महोदय, अब घरबेटी महोदयलाई भेट्न खोजी खोजी किन आउँछ? उयो भाडा दिन त हो नि।
का गऱ्याङ गुरुङ हावा चलेको त्यही भएर हो।
हो हो हो
ओहो, आज तैँले मलाई भाडा दिन आएको कहाँ छ जित्तु कुन्छा?
हो।
ल भाडा ले।
अब त्यो ब्याट्री लोलाई अस्ति गाली गरिदिएको थिएँ क्या महोदय मैले, अनि कताबाट हो भने खोजखाज गरेर ए 1000 2000 3000 ल्याएछ, अहिले यति भए पनि राखिराख्नु पर्यो।
यति भएर राख्नु पर्यो। तिमीहरूसँग त जति दिन्छ त्यति लिनुपर्छ।
हो।
तिमीहरूले त पुरा भाडा दिएला भने त सपनामा मात्रै हो, त्यही भएर जति दियो त्यति लियो। Thank you thank you, धन्यवाद। का छ जित्तु कुन्छा?
अब घरबेटी महोदयले पनि के यति साह्रो हेपेर बोले हो? अब भाडा त दिइहालेको छौँ नि, भाडा बेला टक्क टक्क यसरी ल्याएर दिएको छैन महोदय।
दियो त्यही त पुरा दिँदैन, त्यही भएर जति हुन्छ त्यति झ्याप्प पारेर लिनुपर्छ।
अब अघिल्लो महिनाको 1000 बाँकी भयो, यो महिनाको गर्दाखेरि 5000 बाँकी भयो।
का ठिक छ, असाध्यै राम्रो कुरा। ल जाऊ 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 जाऊ।
अब म जाउँ त? हस् महोदय हस्।
अब नगएर के गर्ने त? फेरि यही सापट्टि माग्न खोजेको कि क्या हो असर जित्तु कुन्छा तैँले?
अब अलिअलि पकेट खर्च त चाहिएको थियो महोदय, भइहाल्यो भइहाल्यो भइहाल्यो, गएँ म।
बेकार भने अघि भनेको कविता जस्तै, तिमी राम्री नम्बरी सुन जस्ती, बादल फाटी लुकेको जुन जस्ती, पार्ने छैन गाल, मन पर्यो मायालु तिम्रो जिउ डाल।